साथीहरू, यसरी झोल मोमो ग्वाम्मै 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 खाँदा दामी। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ छाइसकेँ अरे के। आयो हुँदाखेरि बोल्दा कस्तो सुनि देखिँदो रहेछ भन्नुहोस् ल रियाक्सन। आइसके छाइसके भन्दा एकदम इनर्जेटिक भएर। अनि I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। फेरि नयाँ रात नयाँ भ्लग, रातै पछि भ्लग लिएर आउन म छोड्दिनँ साथीहरू। किन भन्नुहुन्छ भने म एक्लै छु, म एक्लै छु, म एक्लै छु। मेरो श्रीमानज्यूजी कता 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 गएको हुन्छ। त्यस्तै छ हाम्रो चाहिँ कथा कहानी, घर घरकी कहानी भने जस्तै होइन साथीहरू। बुढा घुमे बुढी बस्ने, बुढी घुमे बुढा बस्ने, किनभने छोराछोरीको पढाइ बिग्रिन्छ, दोकान छ, फार्मेसी छ, छोड्न मिल्दैन। त्यही भएर हामी चाहिँ पालो गरेर पनि खुसी छौँ है साथीहरू। फेरि सँगसँगै जानु पर्दैन घुम्न भन्नुहुन्छ होला, हामी चाहिँ त्यस्तैमा खुसी छौँ। सँगै घुम्ने दिन पनि आएको थियो, पछि पनि आउँछ। अहिले यो बिचमा चाहिँ अलिकति हाम्रो त्यो टाइम टेबल सेड्युल मिलेको छैन है साथीहरू। अनि भनेको के भने नि साथीहरू, आज चाहिँ मैले हिजो जुन कम्पिटिसन गरेको थिएँ नि, साथीहरूले हेर्नुभयो नि, त्यो कम्पिटिसन गर्ने त एउटा नाटक थियो, बहाना थियो होइन। भाइ आदिलाई चाहिँ मैले जोलो चिप्स त्यो हालेको थिएँ नि, केही रियाक्सनै दिएन यार। बरु मैले त्यो छोको भाँचेको थिएँ भरे अनुहार पुस्ता ओर्दा हात धोएर यसो अनुहार कथा के गरेको छु कि यो नाक अनुहार सबै भतभती पोलेर बिजोग भएको थियो। त्यो कम्पिटिसन गर्दाखेरि पनि भत भत पोलिरहेको थियो भन्नुभएको थिएन। अनि लास्टमा चाहिँ भन्दै, अनि आज पनि हिजोको अलिकति किमा हेर्नुहोस् न, अहिले बेलुका मात्रै आयो, बिहानै जुरुक्क उठेर 6 बजी गएको, अहिले 6 बजी भनेपछि 12 घन्टाको ड्युटी, 12 घन्टाको ड्युटी गरेर फेरि आफ्नो घरमाथि आएर छोराछोरीलाई खुवाउनुपर्छ। हेर्नुहोस् त, देखिन्छ त कसैले? छोरी मान्छेको काम देखिँदैन नि। के गर्छ यो भन्दा ए क्यामेरा हल्लाएर हिँड्छ त भनिदिन्छ नि, तर मलाई थाहा छ नि त, हरेक घरमा जो जो छोरी मान्छे हुनुहुन्छ, छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, आमा हुनुहुन्छ नि, उहाँको पीडा मलाई थाहा छ क्या। किनभने एउटा छोरी मान्छेले छोरी मान्छेको मर्म बुझ्नुपर्छ है साथीहरू, है छोरा मान्छेको पनि बुझ्नुपर्छ, त्यस्तो भन्न खोजे होइन। छोरी मान्छे चाहिँ ए दुखी यताउता होइन, टाइम म्यानेजमेन्ट, टाइम सेड्युलहरूसँग हिँड्न सक्छौँ क्या हामी भन्न खोजे हो साथीहरू, होइन? हो कि होइन? हो नि, हो हो नि। ल हो भने यस भनिदिनुहोस्, कमेन्ट गर्नुहोस् ल। अनि यहाँ हेर्नु न, अब भर्खर मैले दुध लिएर आएँ तलबाट, अहिले चिया खान मन लाग्यो भने चिया खान्छु। अनि यो यति किमा रहेको छ क्या, यहाँ हेर्नु नि, यो चाहिँ अब काउन्टरको चाहिँ हुलिया यस्तै छ, छोराछोरीले गरेको, अब केटाले केटीले जसले भए पनि छोराछोरीले गरे होइन। यति किमा बाँकी छ। अनि थोरै यहाँ मैदा छ, हिजो मुसेर राखेको थोरै मैदा छ, अहिले भर्खर आएर फ्रिजबाट निकालेँ, नभए दिउँसो निकालेको गनाउँथ्यो होइन। अनि आज चाहिँ केटाहरू माथि गएका छन्, हाम्रो फाइम रेस्टुरेन्ट है, हाम्रो जातेको सान जातेको मान रेस्टुरेन्ट छ एउटा, फाइम राम्रो छ। अरू अरू रेस्टुरेन्टलाई फेरि हेपे होइन है साथीहरू, फेरि जातेको साथीहरू त फेरि रिसाउनुहुन्छ नि। हाम्रो जाते त सबै त्यस्तै राम्रो छ, हाम्रो जाते राम्रो जाते। र पनि अलिकति अलिकति स्ट्यान्डर्ड भनेको चाहिँ त्यही फाइम होटल छ होइन। अनि त्यहाँ गएको छन्, भाइहरूलाई लिएर गएको छ नानीले। अनि म चाहिँ हेर्नु न बोल्दै बोल्दै हल्लिँदै काम गर्दैछु है। अनि के गरौँ भन्दाखेरि हिजोको अलिकति जोलो रहेको छ, अहिले आउँछन्। अब त त्यही भएर त म ठुल्ठुलो स्वरले बोल्दैछु त। अहिले आउँछन्, आएपछि चाहिँ चट्ट खुवाइदिने। कसलाई भन्दा आज लुसनलाई त पिरो जति खान्छ लुसन भाइले होइन, आदित्यले खान सक्दैन क्या, आदित्य र अग्रजले खान सक्दैन। अब क्यामेरा हाइड गर्दिनँ, यसो मोबाइल खिचे जस्तो खेले जस्तो गरेर चाहिँ म क्यामेरामा कैद गर्न सक्छु कि भन्ने लागिरहेछ। Let's see होइन। अनि ल म साथीहरू मोमो बनाउँछु, ल मोमो बनाउनु अब एकछिन टाइम लाग्छ, गलेर आएँ भन्न पनि पाएको छुइनँ। अनि तपाईँहरूको कस्तो रह्यो त तिहार समग्रमा भन्नुहोस् ल। मलाई त नमनाए पनि एकदम म चाहिँ रमाइलो लाग्यो। मेरो त्यसै पनि एकदम रमाइलो फेस्टिभल भनेको तिहार पर्छ, त्यसपछि दसैँ हो होइन। त्यहाँ जति गरे पनि साथीहरू, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो भन्नु ल, जति काम बिहानदेखि बेलुकासम्म टुसुक्क बस्न भ्याइँदैन नि। लक्ष्मी पुज्ने दिन पनि त्यस्तै, टिका लाउने दिन पनि त्यस्तै होइन, दसैँको टिका लाउने दिन पनि त्यस्तै हुन्छ नि त। अब मूल घर जसको आमाहरू बसेको घर हुन्छ नि, त्यो उहाँहरूलाई थाहा छ, मेरो भिडियो हेर्नुहुन्छ भने। त्यस्तै टुसुक्क बस्न भ्याइँदैन पनि त्यो गलेको त्यो गरेको परिश्रम, त्यो गलेको महसुसै हुँदैन क्या, त्यस्तो रमाइलो हुन्छ क्या। रमाइलो गर्दा गर्दै चाडबाड सकिहाल्छ साथीहरू, के गर्नु। त्यही भएर आफ्नो दिनलाई आफू बाँचुन्जेल जहिले चाडबाड बनाउने, रमाइलो गर्ने, ह्याप्पी हुने। रोग कसलाई हुँदैन साथीहरू? रोग त यदि म जस्तो रोगी यो संसारमा कोही छैन होला जस्तो लाग्छ है। मेरै घरमा फार्मेसी छ, मै रोगी छु, तर पनि म हाँसो छोड्दिनँ। आज मेरो टोन हल्का बिगारिदिएको ल, अलिकति यङ्स्टर भनिदिएको है, तर म यङै हो नि हौ, कहाँ त्यस्तो बुढी हुने बेला भएको छ त भनिदिनुहोस् त, कमेन्ट गर्नुहोस् ल। बुढी देखिन्छु कि यङ देखिन्छु? अब अलिकति फिगर मेन्टेन गर्नुपर्ने, गर्न पाएको छुइनँ साथीहरू, त्यस्तै हो। ल म अब सक्यो भने आज पनि प्र्याङ्क, डबल प्र्याङ्कमाथि प्र्याङ्क गर्छु ल। ल let's see, हेरौँ कति हुन्छ के हुन्छ। अनि मेरो बेलाको के छ खबर? मेरो बेलाको के छ हौ? बेला हौ, बेला हौ, आमै। यो चाहिँ सबैभन्दा वफादार मेरो। म तल बसेँ भने तलै बस्या बसै बस्या बसै बिचरा भर्खर ऊ मसँगै आएको अहिले। अनि अहिले उसलाई एकदम खेल्न मन लागिरहेको छ, एक्टिभ छ नि बेला नि। हाई भन्दै पनि हाई के छ खबर भन न। एकछिन बाहिर गएर आयो भने सुन्छ क्या मलाई। ल साथीहरू म एकछिनमा भेट्छु ल। ल साथीहरू हिजो त मैले एकदम थोरै लगाइदिएको थिएँ होइन, आज चाहिँ म
तिनीहरू खाँदैन नि त होला।
यहाँ हेर्नु है, हिजो त मैले यो छोएछु कि मेरो त नाक
थोरै मलाई दिनु न, म खान्छु।
यी छ,
थोरै चाहिँ राख्नु न।
पर्खिन, यो त म छुँदिनँ। हिजो मेरो नाक सबै पोलेर नि। यो मसला छ यहाँ, यस्तो मसला। ए कति खाने?
मसला होइन, थोरै।
यति?
अँ
यत्रो खाइसक्छस्? यत्रो। ल यो छोरी खान्छ अरे। यहाँ हेर्नु है साथीहरू, अब मैले यो चाहिँ यी यसरी अब थाहा पाउँछन् छोरी होला, छोइ गयो हातले
किन यस्तो गर्नु न त?
यसो गरेर
मम्स
यसलाई यसरी छोपेँ है। फेरि यहाँ छ नि साथीहरू, आधीले आधी त्यही छ अनि खान्छ।
कस्तो प्राङ गर्न आँट्नु भएको? खाए पो।
यहाँ र हिजो पनि खायो कि पत्तै पाएन क्या। यसो गर्ने, अब हिजोको ट्रिक थाहा छँदैछ उनीहरूलाई, खा भनेर अहिले लाउँछु नि।
अनि तिनीहरू त होटलमा गएर आएको,
यहाँ र हिजो एउटा ट्रिक लगाएको थिएँ होइन, अब अहिले चाहिँ यो उसिन्दाखेरि भरे सबै उस्तै देखिन्छ कि। यहाँनिर चाहिँ म यसरी यसो गरेर यस्तो गरेर लगाइदिन्छु। यो चाहिँ म मात्रै चिन्छु है। यसलाई यसो गरेर लगाइदिएर यहाँ बिचमा राख्छु मिडलमा,
अनि भरे निकाल्ने थियो तिमी।
अनि निकाल्ने, सरक्क निकाल्ने है साथीहरू। अनि म बनाइसक्छु, अनि भरे भाइ आयो भने ट्याक्कै उसलाई गरिहाल्छु है।
यो पकाउँदाखेरि I guess त्यो हुन्छ।
हुँदैन। साथीहरू मोमो पाक्यो, यहाँ हेर्नुहोस् त, मैले यो सरक्क छुट्याएर राखेँ होइन। अब म चाहिँ कचौरीमै खान्छु, अचार भएको कचौरीमा झोल बनाएको छु, झोल अचार।
म चाहिँ प्लेटमा।
के बोटकामा प्लेटमा यति त खाइन्छ होला नि त हौ मोमो।
प्लेटमा। तपाईँ यति धेरै खाने अनि म चाहिँ
छ त पाक्दैछ त। हेर न लोभिनी, कति साह्रो लोभिनी। लु एकछिन, यिनीहरू दुई तिनवटा। म चाहिँ कस्तो खाले मान्छे पऱ्यो भने नि, एक्लै भए पनि खान मन लागेको जिनिस चाहिँ आफै बनाएर खाने हो है साथीहरू, त्यस्तो पर्छु। यी फ्रिजबाट निकालेको चट चपाएको झोल अचार, ए झोल अचार यसरी हाल्ने, तर्लङ्ग झोल। वाउ वाउ बहिनी। अब
पिरलले मार्नुहुन्छ।
यो चाहिँ हामी एकछिन स्याउन दिन्छौँ ल, अनि एकछिनमा मात्रै कास्टिङ हुन्छ। यो अग्रिमाकै भागमा होइरहेको छ है। ल ल तिम्रो भागमा पाकिसक्यो त मोमो, खाऊँ न अब। साथीहरू यसरी झोल मोमो ग्वाम्मै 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 खाँदा दामी, बबाल बब्बाल बबाल।
यो कसरी हेर्ने? नेटफ्लिक्स कसरी हेर्ने?
खानुहुन्छ?
नेटफ्लिक्स कसरी हेर्ने?
गाडी पास हाल्नु पर्दैन, थाहा छैन अग्रजलाई।
अग्रजलाई
खाने मोमो? How is your expression? मैले आहा गर्दा
डिस्गस्टिङ।
डिस्कस्टिङ अरे।
भन्नु न।
यो कसको हगुईमा पो हगुई त कहाँ खान सक्छ यत्रो।
हाम्रो यति मात्रै है मोमो।
म खाँदिनँ।
सेलायो मोमो, सेलायो।
तातै छ। हिजोकै
औ
भन्नु न।
साथीहरू, सेलाओस् कि म कपाई मुख हालिदिन्छु अनि अघि भएर सुट गर्छ ल।
खै त बुलडग खै?
तैँले आफै अघि कहाँ राखेको?
त्यसले अघि त बसेको।
बुल्लक्कै बिनी।
यो ठुलो कसरी पार्ने? ओ, नेटफ्लिक्स लगाइदिएन।
आफूले घरमा बनाएको मोमो भनेको आफूले बनाएकै हो क्या साथीहरू। त्यो किनेको मोमो चाहिँ म 10वटा खाइसक्दिनँ हौ। किनेको मोमो त्यो अम्मन हुन्छ के भएको? घरमा बनाएको भने चाहिँ फेरि 20वटा पनि जान्छ साले, थोरै जाँदैन। त्यही भएर ज्यान नघटेको होला नि हाम्रो नि। मोमो सर्भ गर्दैछ भाइले।
यो बहिनी चाहिँ के भएको बहिनी?
त्यो बहिनीले खाइदिन्छ, यहाँ लिएन छिटो।
यो बहिनी।
मलाई नि।
ए, भिडियो हुँदैछ। You eat momo, but how she eating, you see?
She's eating like a what?
I can't say.
Nepali.
Can I say?
साथीहरू यहाँ हेर्नुहोस् है, थपेर खाइ पार्दैन कसम।
खोलो छैन।
जहिले जहिले आउँछ कस्तो
मलाई हिजो तर जोलो चिप मलाई हाल्नु भयो।
हालेको, तर त त्यति पिरो खाने तेरो क्षमता छ क्या।
सक्यो भने।
हामी पिरो यस्तो नि त, बा पनि खानुहुन्छ, हाम्रो जिनमै पिरो खाने छ क्या, त्यस्तो क्षमता। मैले एउटा सिँगै जोलो चिप्स खाइदिएको अनि यो सेलाउँछ भनेर क्या मैले यहाँ
यो चाहिँ किन होइन यो?
मम्मीले आज उ त्यो
यो यहाँ राखिदिउँ होइन, यो चाहिँ पकाउन राखिदिउँ।
पर्दैन, त्यो बाफले पाक्छ।
बाप के कति चिज तातो छ र।
पाक्छ हो भाइ, खान्छस्? ल।
एकछिन न, म किन भन्छु, राख्दिनँ म चार पाँचवटा।
ल, प्लान गर्न गाह्रो छ साथीहरू, सकिँदैन। यहाँ हेर्नु न, छुट्याएर राखेको भनेर यता बाहना गर्दैछु। सबै सक केटी, सबै सक। सकिस् भने मात्रै फेला पर्छ। खाने अझै? आम्मामा, कतिवटा खाने?
Too much.
कसले कतिवटा खाने? कसले?
कसले भन्छ? बाहिरसम्म गनाइरहेछ।
अग्रजले हो। मलाई थोरै झोल हाल्नु।
के हो राति त आम्मो, सुत्नु सकिनँ।
भ।
ए, हिजो तैँले त
यस्तो बात भयो भने टोक्दा दुख्छ नि त। आउनु, तास खेल्ने आउनु।
ल।
मैले यो बोकेर हिँडेको।
ल हौ।
तास खेल्ने होइन?
अँ।
जोलो चिप।
र पनि खाइदिने, खाइदिन्छ।
पिरो रहेछ।
बाल छैन, हेर खाँदैछ गम कि गम जोलो चिप्सवाला।
होइन, यो होइन।
होइन।
पिरो हुँदैछ त्यसलाई।
के हो यो?
त्यहाँ भिडियोमा, तपाईँले भिडियोमा देखाउनुहुन्छ भनेर हाल्नुहुन्छ भनेर मात्रै।
पसिना चुइँदैछ है क्या यताबाट।
आज चबायो त यी।
आँखा हेर्नु न, आँखा।
होइन।
छैन के हो?
खाइदिन्छ अहिले गम कि गम, हेर है।
थाहा त।
ओइ, सबै चुइन्छ, आऊ नगर्न, एक ठाउँ बसेर खा न।
ओइ, त्यो जोलो चिप्स छ दिदी अझै?
छैन हो त्यो, त्यसलाई दिएन बरु।
म अझै खाँदैछु अहिले।
खा।
छोडिदिनु।
मुखबाट निकालेको होइन, मुखबाट निकालेको होइन।
खाइहाल्छ नि फेरि पनि, के छ र। पिरो चाहिँ हुँदैन थोरै थोरै।
खाइदिएर त कस्तो हुँदो रहेछ।
हिजो नै यस्तो यस्तो पिरो भएको थियो।
यहाँले ओइ।
कस्तो लाग्यो?
जोलो चिपको बाल मतलब।
ओइ, जोलो चिप्स छ।
उ त्यो हो, उ त्यहाँ, उ त्यहाँ।
ट्राई गर्ने।
मतलबै छैन हो जोलो चिप्स। आम्मामा, ऊ।
यो।
जोलो चिप्सवाला खाइदियो त, ममै खाइँदैन।
गम्मै त कहाँ खानु पिज्जा?
जहिले पोपट बनाउँछन् हौ यिनीहरूले मलाई। यिनीहरूले खाइदिन्छ अब, गम्मै खाइदिन्छ आरो। खायो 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 खायो, के खायो त्यो?
खाइदे खाइदे।
धेर भएर तैँले उ गरिस् हो, थाहा पाइस्? सुरुमै त्यो बाइट खायो के, तर पिरो छैन, यसलाई पिरो हुँदैन। यस्तो रहेछ हौ साथीहरू, पकाउँदाखेरि पिरो हराउँदो रहेछ है। नयाँ ट्रिक थाहा पाइयो।
तपाईँहरूले पकाउनु भयो भने चाहिँ जोलो चिप्स हालेर पकाउनु भयो भने
अलिअलि पिरो चाहिँ हुँदैन।
होइन, त्यो खार चाहिँ आउँदो रहेछ होइन।
ब्याक केही पिरो भएन।
खार चाहिँ त्यो स्मेल चाहिँ फस खाइसको।
खाने रियल चिप्स। पिरो हुँदैन।
स्टिम गरेपछि पिरो हट्दो रहेछ क्या साथीहरू। हिजो पनि यिनीहरूले मतलबै नदिकन खाए होइन। ल आज पनि प्र्याङ्क मेरो पोपट हो गया, कल भी पोपट हो गया, आज भी पोपट हो गया साथीहरू। यस्तै छ, हावा हावा भिडियो लिएर आउँदैछु है।
दालको जिन्स।
हँ?
दालको जिन्स भन्नु।
दालको के?
दालको जिन्स भन्नु नि त।
दालको जिन्स। अँ, पिरो खाने नि मतलबै छैन, हामी पिरो धेरै खाने छौँ नि त, त्यो भएर पनि हामीलाई मतलब नलागेको होला के। मेरो दुईवटा जोलो चिप्स वेस्ट अफ जोलो चिप्स भयो मेरो। अरूले कस्तो दामी अब यस्तो स्क्रिप्टेड गर्न मन लाग्दैन आफूलाई चाहिँ, फेरि नेचुरल गर्न मन लाग्छ। त्यो हुँदाखेरि अलिक पोपट भइहाल्छ साथीहरू। अरू चिज गर्छन् के गर्छन् होइन, त्यसैले अब फेरि एकछिन भाइहरूसँग रमाइलो गर्ने। ल आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? मनपर्छ भने लाइक गरिदिनु होला, अवश्य सेयर गरिदिनु होला र सब्सक्राइब गरेर माया गर्न नबिर्सिनु होला भन्दै यही राख्न चाहन्छु भिडियोलाई। Bye bye, good night.